हेलो, आज चाहिँ हामी तारेभीर जाँदैछौँ, म र मौसम। उसलाई चाहिँ तारेभीरको झरना एकदम घुम्नु मन लागिरहेको थियो अरे क्या, अस्तिदेखि भनिरहेको थियो नि त, छुट्टी मिलेको थिएन। सो आज चाहिँ हामी छुट्टीमा चाहिँ दिदीबहिनी तारेभीरको झरना जाँदैछौँ। सो हामी चाहिँ अब निस्क्यौँ तारेभीरको लागि। हाम्रो जगदल यो चाहिँ। यो चाहिँ हामी पहिले पढेको स्कुल हो। हामी यहीँ पढेको थियौँ, तर अहिले चाहिँ नयाँ बनाएको छ। पहिले चाहिँ अलिक पुरानो थियो, अहिले चाहिँ नयाँ बनाएको छ। यो स्वास्थ्य चौकी, हाम्रो नगर अस्पताल। पहिले नै त सानो थियो, अहिले चाहिँ अलिक ठुलो भएको छ। अनि यो चाहिँ गोकर्ण मन्दिर। मौसम चाहिँ तल छे, यहाँ चाहिँ अलिक बढी नै ओह्रालो थियो क्या, त्यही भएर म चाहिँ झर्छु भनेर म चाहिँ झरेँ। उसले चाहिँ मलाई तलनिर वेट गरिरहेको छ। पर छ मौसम चाहिँ। स्कुल छोडेको पनि 10-11 वर्ष भइसक्यो यार। ओहो, ऊ पर तारेभीर देखेको देखिरहेको छ है, तर यहाँ त देख्न छैन माथि चाहिँ। अब चाहिँ हामी सुन्ताखान जाने बाटोतिर जाँदैछौँ। यो चाहिँ भित्रको बाटो हो गोकर्णको भित्रको। यहाँ चाहिँ त्यस्तो अटोहरू चल्छ। यो अटोहरू देख्दा त मलाई त गाउँको याद आयो हौ। हाम्रो गाउँतिर नि यस्तै अटो चल्छ क्या ठ्याक्कै। वाह, कति राम्रो देखेको। धेरै पछि आयौँ हामी यहाँ। अस्ति नै चाहिँ हामी यहीँ आएको थियौँ महोत्सवमा, गोकर्ण महोत्सव यहीँ नै भएको थियो। अहिले मिलाइराखेको छ यहाँ चाहिँ। पुरै हिलो हिलो छ नि है। यो बाटो चाहिँ धेरै पछि आयौँ है मौसम। हामी पहिले पनि गएको थियौँ नि त तारेभीर अफिसकोहरूसँग, 3-4 वर्ष भइसक्यो त्यो त। अहिले चाहिँ मैले स्कार्फ लगाएँ बहिनीको, मेरो चाहिँ मैले धोएर राखेको थिएँ क्या, त्यही उसलाई चाहिँ स्कार्फ लागेन, टाउकोमा बाँधेँ, फेरि चिसो लाग्छ नि त। क्याप पनि लगाएको थिएँ तर त्यो चाहिँ उडाउँछ क्या हावामा, त्यही भएर। बाटो यता राम्रो रहेछ है। हेर न, ऊ माथि लेखेको छ क्या, we love Tarebhir भनेर। हामीलाई त्यो जानुको लागि त्यत्रो टाइम लाग्यो है पहिले, बाफरे। पहिले हामी आउने बेला चाहिँ अटोमा आउँदाखेरि चाहिँ यही ठाउँसम्म मात्रै आएको थियौँ, योभन्दा माथि जाँदैन थियो क्या। अनि जाँदा जस्तो भयो। ओहो, बाटो कता हो? बाटो चाहिँ यस्तो रहेछ, ओएमजी। उताबाट हो कि ओइ? उता पो हो त यार। ए तेरि गलत बाटो आएछु त्यही नि सोध्छु। अँ, आम्मामामा। तारेभीर जाने बाटो कुन हो? ए उता हो। अनि त्यो झरना जाने चाहिँ त्यहीबाट हो। कति टाइम लाग्छ यहाँबाट? मौसमले चाहिँ यहीँ नै स्कुटर छोडेर अब हामी चाहिँ अब झरनामा जान आँटेको। 20 मिनट जति लाग्छ अरे क्या अब त्यहाँ।
धेरै ओह्रालो रहेछ क्या मलाई।
उकालो।
नयाँ नयाँ हो नि त।
उकालो के?
उकालो ओह्रालो डर लाग्यो क्या मलाई।
यहीँ राखेर जाऊँ न त, अङ्कलहरू भइहाल्नुहुन्छ। सो हामी चाहिँ स्कुटर चाहिँ त्यहीँ नै राखेर चाहिँ अब झरना भएको ठाउँतिर जाँदैछौँ। मौसम र म चाहिँ यहाँबाट 20 मिनट लाग्छ भन्नुभयो क्या, त्यही भएर चाहिँ स्कुटर यहीँ नै राख्यौँ। अब म चाहिँ हिँड्नु सक्ने हो कि सक्ने होइन थाहा छैन, अहिलेदेखि नै गल्न थालेँ। हिँड्नु चाहिँ म त्यति सक्दिनँ क्या, त्यही माथि यस्तो घाम छ, बहिनीले रहर गरिहाली त्यही भएर आएको। बाफ्रे।
ऊ रेडी भइसक्यो ऊ त हिँड्छ मजाले। म चाहिँ हो अलि हिँड्न नसक्ने। तर यो ठाउँ देख्दा चाहिँ पहिले हामी आएको थियौँ नि, याद छ नि मौसम, अफिसको साथीहरूसँग आएको थियौँ यो ठाउँ, त्यति बेलाको याद आयो। ल अब चाहिँ हाम्रो झरना जाने पहिलो स्टेप चाहिँ यो हो। यहाँ चाहिँ हामी आएको थिएनौँ। भर्याङ रहेछ, धेरै चाहिँ नहोस् यस्तो भर्याङ, फेरि म हिँड्न सक्दिनँ। यस्तो भर्याङ देख्दा पनि मलाई त चिसापानी गएको याद आउँछ। चिसापानी जाँदा मेरो हालत यस्तो नाजुक भएको थियो, बाफ्रे। वाउ कति शीतल। उफ, फोटो खिच्दैछु, यहाँ बसिदिन्छौँ। म चाहिँ अलिकति त्यहाँदेखि यहाँ आउँदासम्म नै म चाहिँ पुरै थाकेँ। हाइकिङ चाहिँ मलाई जानु मन लाग्छ तर हिँड्नै सक्दिनँ, त्यो हो क्या प्रब्लम चाहिँ। एकछिन रेस्टपछि चाहिँ हामी फेरि अब चाहिँ झरना भएको ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ नेपालको झन्डा पनि छ तर फाटिसकेछ, चेन्ज गर्ने बेला भएछ हौ। ओइ त्यो माथिको त होइन नि, हे तेरिका उहाँ माथि छ अरे हौ। हे बाटो हामी चाहिँ सोध्दै सोध्दै गइरहेछौँ, थाहा छैन नि त। माथि चाहिँ देखिराखेको छ, माथि देख्नु त देखिरहेको छ तर पुग्ने चाहिँ कसरी भन्ने कुरा हो नि त। त्यही भएर हामीले तिन चारजनासँग चाहिँ बाटो सोधिसक्यौँ। यो दाइले चाहिँ सिकाउँदै हुनुहुन्छ झरनाको बाटो यहाँबाट जाने भनेर। ओहो, कुन अरे ओइ बाटो? होइन यता त कसरी जाने त है, देख्दिनँ त बाटो त म त कहीँ पनि यता।
यहाँ जाने बाटो त किन?
ए घारी न घारी छ त। ओएमजी, हामी चाहिँ त्यो बाटो नगएर अर्को बाटो जाँदैछौँ। त्यो चाहिँ पुरै जङ्गलै जस्तो छ क्या यार, कसरी चाहिँ जानु, हेर्दै डर लाग्दो बाटो त। त्यही भएर हामी अर्को बाटो हेर्दैछौँ जानको लागि चाहिँ। यस्तो छ यार यताको बाटो पनि। आम्मामामा, बाटो चाहिँ यस्तो छ। अघि तल चाहिँ नराम्रो थियो, अहिले चाहिँ राम्रो छ। अघि नै एउटा दाइले त ऊ परबाट जानु यो घारीबाट भन्दै थियो, गलत बाटो देखाउँछ यार।
इसु गलो भन्दैछ, तर मलाई चाहिँ एकदम राम्रो लागेको छ यो भ्यूहरू।
तिमीले त सघाइदिन ल्याएछ यार मलाई। कहाँ हो बाटो अब?
ओ My God, ए गलेर ल्याङ ल्याङ गर्दैछ यसले चाहिँ।
हेत्तेरिका, ओएमजी,
बाटो चाहिँ तर एकदमै सही छ है साथीहरू।
सही चाहिँ यस्तोलाई चाहिँ सही नभन्नु।
Oh my God, look at the view. हामी त्यो मुनिको बाटो आएको, यहाँ आइपुगिसक्यौँ।
ल हामी चाहिँ झरना भएको ठाउँमा पुग्यौँ, बट अनफर्चुनेटली झरना चाहिँ त्यत्रो रहेछ है। अहिले झरना आउने टाइम भएको छैन जस्तो छ। माथि हेर, वान मिस गेम फिनिस हुन खाल्यो। चित्त बुझ्यो अब त झरना देखेर?
अँ, मुनि जाउँ न अब खुट्टा डुबाउनु।
ए जाँदैन मुनि सुनि। अहिले चाहिँ हामी झरनाबाट फर्किँदैछौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, किनकि झरना चाहिँ हामीले सोचेको जस्तो चाहिँ थिएन क्या। त्यही भएर अघि माथि चढ्नु जति मुस्किल भएको थियो त्योभन्दा मुस्किल चाहिँ यहाँ झर्नु भइरहेछ। बाटोहरू वान मिस गेम फिनिस खालके छ क्या। यहाँबाट चाहिँ राम्रो देखिन्छ है ग्रिनेरी। अहिले चाहिँ हामी रेस्ट गरिरहेछौँ माथिबाट झरेर। कस्तो अँ क्या झर्ना कस्तो लाग्यो त तँलाई?
कस्तो राम्रो देख्यो है। झर्ना कुरा गर्नु।
यार ऊ त बिचरा पौडी खेल्छु भन्दै थिएँ, खेलिहाल्यो नि पौडी। सोचे जस्तो थिएन क्या झर्ना।
हावा यसै सोसियल मिडियाको कारणले आइयो, दुःख पाइयो।
होइन, त्यति बेला त अब झर्ना ठुलै आउने नै सिजन थियो होला नि त, त्यही भएर नि हुनसक्छ।
यो टिकाले मलाई फरक देखियो।
ग्रिनरीहरू चाहिँ राम्रो छ है फेरि।
बब्बाल छ।
ग्रिनहरू चाहिँ राम्रो छ।
ओपन the chat छ है गाइजहरू।
अब अरूले त यहाँ के के खानेकुराहरू बोकेर ल्याउँदो रहेछ, हामीले चाहिँ त्यस्तो केही ल्याएको थिएनौँ। एउटा पानी चाहिँ बोकेको छौँ, पानी चाहिँ पिउँछु म। बाफ्रे के हो पानीमा पनि। चिसो पानी ल्याएछ यसले चाहिँ घरबाट, त्यही भएर मिठो भयो। हामी चाहिँ त्यहाँ एकछिन बस्यौँ अनि अहिले चाहिँ फर्किँदैछौँ। अब धेरै तल छैन, अब नजिकै छ तल पुग्नलाई। क्याबले कति काली देखाउँदो रहेछ, क्या खोज्दाखेरि चाहिँ गोरो देखाउँदो रहेछ। खास गरी घाम थियो, त्यही भएर चाहिँ क्याप लिएर आएको हो। फाइनली हामी चाहिँ तल आइसक्यौँ। यतातिर चाहिँ पुरै बाटो बनिरहेको रहेछ क्या। ठिकै लाग्यो मलाई चाहिँ होइन, घरमा पनि बसेको भए यत्तिकै बस्या बस्या हुन्थ्यो। एटलिस्ट यहाँ आएर यसो हिँड्नु परे पनि झर्ना ठुलो नभए पनि अब ग्रिनेरी चाहिँ देखियो नि त। यो अघि नै भर्याङको बाटो फर्किँदैछौँ हामी चाहिँ। हामी चाहिँ फेरि पनि यहाँ भर्याङमा बसिरहेको छौँ। यहाँ चाहिँ आनन्द लाग्दो रहेछ क्या बस्दाखेरि, त्यही भएर अब चाहिँ हामी यहाँबाट पनि निस्क्यौँ। हामीले चाहिँ पारी नै राखेको छौँ क्या स्कुटर यहाँनिर। सो यहाँबाट नजिकै छ। अरूहरूले चाहिँ आफ्नो साधनहरू यहीँ राखेको छ, बट हामीले चाहिँ त्यो एकजना अङ्कलहरूको घरमा राख्यौँ। ल परको ब्लू कलरको घरमा छ हौ हाम्रो स्कुटर चाहिँ। ल यदि तपाईँहरू पनि तारेभिरको झर्ना जानु चाहनुहुन्छ भने चाहिँ बाटो चाहिँ यही भर्याङबाट हो है जाने चाहिँ। अटो चाहिँ ऊ त्यो चौतारा देखिरहेको छ नि तल, हो त्योसम्म आउँछ अटो चाहिँ, त्यहाँबाट हिँड्दै हिँड्दै आउनुपर्छ यहाँ चाहिँ। अनि यहाँबाट जाने हो। मौसम चाहिँ स्कुटर लिन गएँ, म चाहिँ यहीँ वेटिङमा बसिरहेको छु। यो चाहिँ ऐँसेलुको बोट हो, तर ऐँसेलु चाहिँ छैन, मान्छेले टिपेर खाइसके जस्तो छ। फुल पनि फुल्दो रहेछ त हौ। ल मौसम पनि ठ्याक्कै है। सो अहिले चाहिँ हामी यहाँबाट चाहिँ निस्क्यौँ। सिधै शीतल भइरहेछ हौ अहिले त, शान्त है। हामी चाहिँ अहिले आधी बाटो पुगिसक्यौँ। यतातिर धुलो चाहिँ ओभर उड्दो रहेछ। पहिले त यता गाडी चल्दैन थियो, आजकल गाडीहरू पनि चल्दो रहेछ क्या ठुल्ठुलै, त्यही भएर पनि बढी प्रदूषण हुन थालेको छ। अहिले चाहिँ हामी पानीपुरीको वेटिङमा छौँ। हाम्रो चाहिँ पानीपुरी आइसकेको छ।
तिमी पनि भर्खरको देखिन्छ नि, बहिनीभन्दा भर्खरको देखिन्छ नि।
सबैले उसलाई दिदी भन्छ।
ऊ दिदी बहिनी।
ऊ चाहिँ मेरो पहिले स्कुल पढ्दाको साथी हो लक्ष्मी। आज कस्तो कोइन्सिडेन्ट यार भेट भयो।
नमस्ते।
तिमी पहिलेको जस्तोको त्यस्तै छौ यार। पानीपुरी चटपटे खाएर निस्कियो, मेरो साथीसँग पनि भेटेर कुरा गरेर निस्किसक्यौँ।
ऊ चाहिँ मेरो पहिलेको साथी, मसँग स्कुल पढेको साथी हो क्या। हामीले एसएलसी दिएपछि चाहिँ हामी छुटेको थियौँ। सो हामी धेरै वर्षपछि भेट भयौँ, जस्तोको त्यस्तै रहेछ ऊ चाहिँ। जे होस् पहिलेको कुरा पनि गऱ्यौँ, रमाइलो भयो। हामी चाहिँ अहिले यो करिडोरको बाटो आएको छौँ। धेरै पछि आयौँ हामी यहाँ पनि। यति राम्रो बनाइसकेको छ यहाँ। पहिले त हामी पारी बस्थ्यौँ, बाकलबारी हो पारी चाहिँ। यहाँ चाहिँ आनन्द लाग्दो ठाउँ रहेछ। माथिबाट चाहिँ देखेको थियौँ, तर यहीँ चाहिँ नआएको चाहिँ धेरै भइसकेको थियो। मान्छेहरू यहाँ बसिरहेछन्। हामी चाहिँ अहिले यहाँ पानीपुरी खान आएको छौँ हाम्रो पहिलेको चिनेको आन्टीकोमा। आन्टीकोमा चाहिँ पहिलेदेखि हामीले पानीपुरी चटपटे खान्थ्यौँ, तर धेरै वर्ष भएको थियो नआएको। आज चाहिँ आयौँ देखेर, नभए चाहिँ यता खोलामा राख्नुहुन्थ्यो, खोला छेउमा, यतातिर राख्नु भएको रहेछ। धेरै कति वर्षपछि आयौँ हौ।
अहिले खोलामा राख्नु दिँदैन हो।
आन्टीले चाहिँ हामीलाई आँप दिनुभयो, त्यही भएर बहिनी चाहिँ आँप काट्दैछ। आन्टीले खाजाको लागि राख्नु भएको थियो होला। आन्टीले चाहिँ हामीलाई पानीपुरी बनाएर दिइसक्नुभयो। यो चाहिँ झोल हो। यहाँ बहिनीले खाँदैछ। सो म पानीपुरी खाँदैछु।
त्यस्तै पहिलेको जस्तो छ है, मिठो छ।
अहिले चाहिँ हाम्रो पानीपुरी प्याकिङ हुँदैछ घर लैजानुको लागि। ल अहिले चाहिँ हामी त्यहाँबाट पनि निस्किसक्यौँ। अब चाहिँ हामी सिधै घर जान्छौँ। धेरै पछि गएको हो क्या हामी त्यहाँ, त्यही भएर आन्टी खुसी हुनुहुन्थ्यो। अहिले चाहिँ हामी फलफुल पसलमा आएको छौँ मेडिकल कलेजको। हामी चाहिँ यहाँ जुस खान्छौँ। अब चाहिँ हामी जुस खान आँटेको पाइनएप्पलको, त्यो चाहिँ हाम्रो फेभरेट हो। के छ भन्नु मौसम?
केही छैन हेर मोटाएर।
आज चाहिँ जे होस् पुरानो मान्छेहरूलाई भेट्ने दिन रहेछ है। आज पुरानो पुरानो मान्छेहरूसँग भेटिरहेको छु, तर रमाइलो पनि लाग्छ नि त पुरानो मान्छेसँग भेट्दा। अहिले चाहिँ हाम्रो जुस पनि आइसकेको छ। ल खाऊ, कस्तो छ त? ठिक छ। हामी चाहिँ अब यहाँ जुस पसलबाट हामी चाहिँ निस्क्यौँ। अब चाहिँ हामी सिधै घर जान्छौँ। अघि पनि घर त जान्छौँ भनेर यता आयौँ है। अब चाहिँ हामी कहीँ नरोकी डाइरेक्ट घर जान्छौँ। अहिले चाहिँ हामी घर आइसकेका छौँ। एकदमै थाकेको फिल भइरहेछ। आज कता कता गयौँ नि त, डुलेर आयौँ, त्यही भएर आजको दिन चाहिँ रमाइलो भयो। झरना हेर्न गए पनि झरना नदेखे पनि जस रमाइलो चाहिँ गऱ्यौँ हामीले। Bye bye.